तीनटा खालका शक्तिहरू चाहिँ राजनीतिमा क्रियाशील भएका छन्। यो सबै प्रतिक्रियावादीहरू मिलेर के गरेका छन् भने यो तेस्रो धारलाई चाहिँ उठ्नै नदिने। ओलीले नै त्यो भन्दैनन्, अब मोदीले नै भन्ने कुरा भएन। थाहै नपाउने कसैलाई पनि त्यस्तो खालको भयो भने त वास्तवमा चाहिँ त्यो एउटा खतरनाक त भयो नि त। मान्छे अरू कुरो सुन्न तयारै छैनन्। तर अहिले चाहिँ परिस्थितिले अब चाहिँ जनतालाई फेरि सोच्न बाध्य चाहिँ गराउँछ।
यो घात प्रतिघात कसले गर्यो त?
हामीलाई कति समस्या भयो होला ल भन्नुहोस्।
कसरी यस्तो निस्तेज हुन सक्यो होला एउटा प्रचण्डका कारणले?
अब हामीले के पायौँ त क्रान्ति गरेर? केही पनि पाएनौँ। कस्तो यति पनि बुझ्दैनन् बुढाहरू त।
एकदम
उनीहरू दुईजना मात्रै गरे भन्ने कुरा होइन नि। हामीले जनयुद्ध यसैको लागि गरेका थियौँ कि त्योभन्दा अझ माथिको लागि गरेका थियौँ? हामीले जनयुद्ध गरेको चाहिँ यतिको लागि थिएन। त्यही चाहिँ मान्छेहरू चाहिँ रणबुल्लामा परेका छन्। राजाको बेलामा पनि हामीले सबै तमासा देखेकै हो। बिआरआई भन्ने प्रोजेक्ट उनीहरूले ल्याए। बिआरआईलाई त इन्डियाले त स्वीकार गरेका छैन। इन्डियाले स्वीकार नगरेको प्रोजेक्ट कसरी नेपालले स्वीकार गर्यो? त्यो तमासा भइरहेछ यहाँ अहिले चलिरहेछ। राजतन्त्रै बराबरै हो भन्ने कुरा त भएन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यवाहक महासचिव, अग्रज कम्युनिस्ट नेता, माओवादी नेता सीपी गजुरेल हामीसँग हुनुहुन्छ। सीपीजी, स्वागत छ।
धन्यवाद।
धेरै खालका राजनीतिक परिवेशहरूको भुक्तभोगी मानिस हो तपाईँ। तपाईँले धेरै खालका व्यवस्थाहरू पनि देख्नुभयो, ती व्यवस्था विरुद्ध लडाइँमा सामेल पनि हुनुभयो र प्राप्त उपलब्धिहरूसँग चित्त बुझेको पनि छैन। जे प्राप्त गर्यो त्यसैसँग चित्त नबुझ्ने ठाउँमा तपाईँहरू कसरी आइपुग्नुभयो? अहिलेको राजनीति कस्तो खालको सीपीजी, बताइदिनुहोस् न।
अब यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीले चाहिँ त्यत्रो वर्षसम्म चाहिँ राजतन्त्रका विरुद्ध लड्यौँ र राजतन्त्रलाई हटाएर गणतन्त्र आइसक्दा पनि फेरि हाम्रो चित्त बुझेको छैन। धेरै मान्छेहरूले भन्छन् अब यो सम्भव कुरा होइन, अब यो असम्भव कुरा किन गरिराख्नु भएको छ, जिन्दगीभर लडाइँ गर्दाखेरि पनि अझ तपाईँहरूलाई चाहिँ चित्त बुझेन भनेर कुराहरू पनि उठ्छन्। पोजिटिभ नेगेटिभ सबै उठिराखेकै छन्। अब यही सन्दर्भमा यो प्रश्न जुन गर्नुभयो, यो चाहिँ यसको चुरो कुरो चाहिँ के हो भनेदेखि हामीले चाहिँ जनयुद्ध के को लागि गरेका थियौँ? मुख्य कुरा त त्यो, त्यसबाट चाहिँ नि त्यसको माप चाहिँ त्यहाँबाट हुन्छ। जनयुद्ध यही राजतन्त्र हटाएर गणतन्त्र ल्याउने पनि एउटा क्रान्ति त हो, एउटा परिवर्तन त हो। हामीले जनयुद्ध यसैको लागि गरेका थियौँ कि त्योभन्दा अझ माथिको लागि गरेका थियौँ भन्दाखेरि हामीले जनयुद्ध गरेको चाहिँ यतिको लागि थिएन। राजतन्त्र हटाएर गणतन्त्र स्थापित गर्नको लागि मात्रै चाहिँ यत्रो जनयुद्ध चाहिँ नै आवश्यक पनि थिएन। किनभने अब 21औँ शताब्दीमा चाहिँ राजा त हटेर 800 कि जति राजा थिए के अरे, त्यसमध्ये अब 450 पनि राजाहरू छैनन् भन्ने चर्चा छ। अब त्यो अवस्थामा चाहिँ राजतन्त्रको सङ्ख्या त त्यसै पनि घट्दै गएको छ। त्यसको निम्ति नयाँ जनवादी क्रान्ति नै गर्नुपर्छ भन्ने अनिवार्यता पनि छैन। त्यसो हुनाले हामीले नेपालमा जुन क्रान्ति गऱ्यौँ त्यो त्यसको लागि मात्रै थिएन। पहिले यो कुरो क्लियर हुनु पर्यो।
तर अब यही हो सबै कुरा भनेर हिँड्नु भएको छ प्रचण्डजी। मैले जे गरेँ यतिका लागि गरेको थियो क्रान्ति भन्ने परिभाषामा बाबुराम र प्रचण्ड पुग्नुभयो। माओवादीको औचित्य समाप्त भयो, अब क्रान्ति पुरा भयो, अब समृद्धि भन्ने बाबुरामको व्याख्या त्यस्तो आयो, उहाँ पार्टी नै छोडेर हिँड्नुभयो, माओवादीको औचित्य नै समाप्त भयो भन्नुभयो उहाँले। अब प्रचण्डजी यसैमा रमाउनु भएको छ, योभन्दा अगाडिको बाटो नै होइन, यही महत्त्वपूर्ण कुरा हो भनेर उहाँ लाग्नु भएको छ र ठुलो गुम्रामा त्यो बलिदान परिराखेको छ। बलिदानीलाई नै गुम्रामा हाल्ने काम माओवादी केन्द्रबाट भइराखेको छ भन्ने कुरा त सर्वहारा वर्ग र तल्लो लेभलका जनताले राम्रोसँग बुझेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक वृत्तमा पनि यो कुरा स्पष्ट छ। 40 बुँदे अलपत्र भयो भन्ने कुरा मान्छेले बुझेका छन्। तर त्यो स्वीकार्न नसक्ने यो मात्रै होइन, योभन्दा धेरै कुरा थियो भनेर तपाईँहरूले जे भन्दै हुनुहुन्छ, यतिका लागि मात्रै क्रान्ति थिएन, त्यत्रो बलिदान यतिका लागि मात्रै आवश्यक पनि थिएन, यतिका लागि मात्रै गरिएको पनि होइन भन्ने इमान जुन तपाईँहरूले राख्नु भएको छ नि, यो इमानले पनि त गति लिन सकेन नि त। अहिले यो अलोकप्रिय भयो, असङ्गठित जस्तो भयो, यसले जनताहरूलाई गोलबन्द गर्न सकेन भनेपछि यो जनताले नरुचाएको विषय हो रहेछ भन्ने निष्कर्ष पनि त निकाल्न सकिन्छ होला। तपाईँहरू चाहिँ निरन्तर फेरि यही भनिराख्नु भएको छ, यहाँसम्म मात्रै थिएन, यहाँ धोका भएको छ, अगाडि जाने कुरा हो भन्दै हुनुहुन्छ।
मान्छे गोलबन्द हुन सकिराखेका छैनन् त्यो विचारमा। भनेपछि मान्छे गोलबन्द नहुने विचार बोकेर यो कसरी अगाडि जान सक्नुहोला तपाईँहरू भन्ने जनताको प्रश्न छ, बताइदिनुहोस् न।
अब यही अहिलेको राजनीतिको मुख्य प्रश्न यही हो। हामीले यो कुरो जनतालाई राम्रोसँग बुझाउन सकेर जनतालाई सङ्घर्षमा उतार्न सक्यौँ भने यो समस्या हल हुन्छ। होइन भनेदेखि एउटा भ्रम चाहिँ जुन पारिराखेका छन् नि, अब हामी एकातिर छौँ, अरू सबै एकातिर छन्। किनभने अहिले त नेपालमा त यस्तो हुन थालिसक्यो कि अब यही गणतन्त्रको लागि नै भएको थियो त्यो चाहिँ 10 वर्ष जनयुद्ध भन्ने कुरा त यति चाहिँ भ्रमित पारेका छन् कि, यति डरसँग भ्रमित पारेका छन् कि मान्छे अरू कुरो सुन्न तयारै छैनन्। तर अहिले चाहिँ परिस्थितिले अब चाहिँ जनतालाई फेरि सोच्न बाध्य चाहिँ गराउँछ। परिस्थितिले किन गराउँछ भने खोइ त त्यो त्यही नै उद्देश्य थियो भने त त्यो त हासिल भइसक्यो नि त। अब 18 वर्ष भइसक्यो, त्यो एक दिन एक वर्ष दुई वर्षको कुरा पनि होइन, 18 वर्ष भइसक्यो चाहिँ यो व्यवस्था आएको त। 18 वर्षसम्म परीक्षण गर्दाखेरि पनि जनताको पक्षमा, राष्ट्रको पक्षमा खास उल्लेखनीय काम गरेको छ भन्ने कसैले दाबी गर्न नसक्ने हो। तिनैका हिमायतीहरू त्यही सरकारमा बस्नेहरूले पनि त्यो भन्न सकिरहेका छैन। हो, हाम्रा पनि कमी कमजोरी भए अब हुँदै जान्छ भनेको बेलामा त कहाँ हुन्छ त भन्ने हो उनीहरूको जवाब। हामीले यसलाई चाहिँ पुरा गऱ्यौँ भने त कोही पनि भन्न सकेका छैन, किनभने त्यो हुँदै होइन। त्यो तथ्यलाई चाहिँ उनीहरूले चाहिँ जतिसुकै भने पनि त्यो चाहिँ प्रमाणित गर्न सक्दैनन् उनीहरूले। त्यसो हुनाले चाहिँ के भएछ भनेदेखि यो व्यवहारले पुष्टि नभइकन, जनताले राम्रोसँग नबुझिकन, जनतै कन्भिन्स नभइकन जनता उठ्दैनन्, उनीहरूको प्रकृति नै त्यही हो। यो पहिले काम गर्ने यसको यो चाहिँ भूमिका चाहिँ कसको हुनुपर्छ भने क्रान्तिकारी पार्टीको भूमिका हुनुपर्छ त्यो।
ठिक छ सीपीजी, यत्रो क्रान्तिले पनि बुझाउन सकिएन जनतालाई भने अब फेरि अर्को तरिकाले कुन तरिकाले बुझाउन सकिएला र भन्ने खालको निराशा पनि छ। तपाईँहरूमा छैन होला, तर आम मान्छेले सोच्ने अलिकति सचेत पङ्क्तिले यति गर्दा त भएन, मानिसहरूको पङ्क्ति चाहिँ राजाको पक्षमा देखा परिराखेको छ, नेताहरूप्रति वितृष्णा बढिराखेको छ, अब झन् के होला र भन्ने खालको एक खालको परिवर्तनका पक्षधर तर बौद्धिक वर्ग चाहिँ एक खालको निराशा नै व्यक्त गरिराखेको स्थिति छ। अब सबैतिर, बौद्धिकतिर, मजदुरतिर, आधारभूत वर्गतिर, देशभक्ततिर, सबैतिर भएका निराशाहरूलाई तोड्नुपर्ने, निराशाहरूलाई आशामा बदल्नुपर्ने दायित्व त क्रान्तिकारी शक्तिहरूको हो, तपाईँहरूको हो। तर तपाईँहरू पनि आफैमा निराश हुनुहुन्छ कि भन्ने मानिसहरूको आशंका छ। किन भन्दा यो घात प्रतिघात कसले गर्यो त? यो क्रान्ति राजालाई फ्याँक्ने मात्रै कुरासँग सम्बन्धित थिएन, यो बुर्जुवा गणतन्त्रसँग मात्रै सम्बन्धित थिएन, यसको लक्ष्य त जनगणतन्त्रसम्म थियो। त्यसका लागि यत्रो बलिदानी भएको हो, राजा मात्रै हटाउन त यति गरिरहनु पर्ने थिएन भन्ने तपाईँले नै भनिसक्नुभयो। त जनगणतन्त्रसम्म जाने लक्ष्यमा जनयुद्ध गरिएको थियो भने त्यसमा घात गर्ने अपराध चाहिँ कसले गर्यो त? यसका घात गर्ने अपराधीहरू, मैले जनयुद्धको क्रान्तिकारी स्पिरिटलाई भनेको होइन, त्यसमा भएको घातको अपराधको भागीदार को हो बताइदिनुहोस् न। तपाईँहरूलाई पनि त जोड्छन् नि यो घात गर्नेमा मान्छेहरूले,
अब यो घात चाहिँ कोबाट भयो भने प्रतिक्रियावादीहरूबाट हुने कुरालाई चाहिँ त स्वाभाविक भइहाल्यो, उनीहरूको कामै त्यही हो, उनले गर्छन्, कोसिस गरे, उनीहरू एक प्रकारले सफल भए।
त्यो त स्वाभाविक भइगयो।
तर अब त्यो चाहिँ क्रान्तिको नेतृत्व गरिरहेको पार्टीले चाहिँ यो विषयमा चाहिँ त्यो उनीहरूका विरुद्धको सङ्घर्षलाई अगाडि बढाउँदै लैजानु पर्थ्यो र चाहिँ उद्देश्य हासिल नहुँदासम्म क्रान्तिलाई निरन्तर अगाडि बढाउनु पर्थ्यो। त्यो काम चाहिँ नेतृत्वबाट भएन। र हामीले पटक तपाईँसँगैको कुराकानीमा पनि मैले दर्जनौँ पटक त्यही भनेको छु कि त्यहाँ हामीले कुन उद्देश्यको निम्ति चाहिँ क्रान्ति गरेको हो भन्ने कुरा चाहिँ प्रष्ट नगरिकन जनतालाई बुझाउन सकिँदैन। अब जनतालाई हामीले यतिको निम्ति गरेको हो भनेर त्यसैका नेताहरूले भनिदिने एउटा कुरो। दोस्रो कुरो, जुन जति बेला हामीले त्यो आफैले बनाएको पार्टीलाई विद्रोह गर्नुपर्ने अवस्था आयो, त्यो दुःखद स्थिति हो नि त।
त्यसका पछाडिको कारण पनि यही हो, यही घातका कारणले प्रचण्डसँग रहन सकिएन, प्रचण्ड बाबुरामहरूले घात गरे भन्ने निष्कर्षमा तपाईँहरू बाहिर आउनुभयो।
यही हो, सम्बन्ध विच्छेद गर्नु पर्यो। हो हो
तपाईँहरूसँगै धेरै अरू पनि बाहिर आए।
हो,
यो माओवादी भनेको चाहिँ जिल्ला जिल्लादेखि विभाजित भएर आएको छ, आफ्ना आफ्ना मोर्चा बनेका छन्। अब दर्जनौँभन्दा बढी समूहमा माओवादी पार्टी विभाजन भयो। तर तपाईँहरू आएका पनि अब यहाँ पनि काम हुँदैन भनेर फेरि अर्कातिर गए। ती कस्ता मान्छे थिए
अब त्यो चाहिँ के हो भने त्यो प्रतिक्रान्तिका श्रृङ्खलाहरू फेरि अर्को अर्को चरणमा आयो। अब जस्तो
भनेको यसको घात चाहिँ प्रचण्डबाटै भयो भन्ने हो,
पहिले सुरुमा त प्रचण्ड र बाबुरामले नै हो नि, किन घात भयो?
यसमा घात भयो।
किनभने त्यो त प्रष्टै छ, उनीहरूले वार्तामा गएर चाहिँ वार्तामा जानु हुँदैन थियो भन्ने हाम्रो भनाइ होइन। किनभनेदेखि हरेक देशको क्रान्तिमा त्यो बिचबिचमा वार्ताहरू पनि हुन्छन्, सकेसम्म चाहिँ कम रगत बगोस्, कम क्षति होस् भनेर सबैले चाहने कुरा भइहाल्यो। त्यो गर्नको निम्ति चाहिँ अर्को पक्षसँग वार्ता गरेरै त्यसलाई चाहिँ समाधान गर्ने कोसिस त गरिरहन्छ र त्यो वार्तामा हामी जानु नै गलत थियो भन्ने हाम्रो भनाइ होइन। तर वार्तामा के गरिन्छ भने आफ्नो एजेन्डाहरूलाई चाहिँ स्थापित गरिन्छ वार्तामा। माओले चाहिँ के भन्नुभएको छ भने प्रतिक्रियावादीसँग वार्ता गर्दाखेरि त्यो वार्ताको उद्देश्य के हुनुपर्छ भने वार्ता भनेको के हो भने हामीले गर्ने वार्ता भनेको, क्रान्तिकारीले गर्ने वार्ता भनेको फिल्डमा जे प्राप्त भएको छ त्यसलाई स्थापित गर्ने हो भने माओले एकदम क्लियर कटमा उहाँहरूले नि 34 दिनसँग वार्ता गर्नुभएको च्याङ काइसेकसँग र चाहिँ त्यहाँबाट वार्ता त भयो तर उसैले भङ्ग गर्यो, तर पार्टी चाहिँ एकताबद्ध भयो त्यहाँ। त्यसो हुनाले चाहिँ नि त्यहाँ विजय हासिल भयो। यहाँ चाहिँ के हो भने पार्टीको नेतृत्व गरेका, सेनाको नेतृत्व गरेका मान्छेले नै एजेन्डा छाडिदिएपछि त हामीलाई कति समस्या भयो होला ल भन्नुहोस्। मुख्य मान्छेले जसले त्यसको रक्षा गर्नुपर्ने हो, जसको नेतृत्व गर्नुपर्ने हो,
सारा पार्टीका उपलब्धिहरूलाई नै लिलाम गरियो, वार्ता मार्फत लिलाम गरियो, जनसेनालाई सेनामा हालियो, अनेकौँ सम्झौताहरू भए, सत्ताका झिनाझम्टी अहिले त त्यो नाङ्गो रूपमा डुङडुङती गनाएर बाहिर आयो।
मिला हो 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 नाङ्गो रूपमा प्रकट भयो। हो
तर सीपीजी, यत्रो क्रान्तिकारी पङ्क्ति कसरी यस्तो निस्तेज हुन सक्यो होला एउटा प्रचण्डका कारणले? त्यत्रो जनमुक्ति सेना, हामी जनताका सेना हौँ भन्थे, त्यसबेला सत्ताको सेनालाई भाडाका टट्टु भन्ने चलन थियो। अन्तत फेरि सरकारी सेवामा नै जाने निर्णय, सेनालाई मिसाउने निर्णय जो भयो, यो कसरी सम्भव भयो? एउटा आश्चर्यको कुरा यही छ। दोस्रो आश्चर्यको कुरा, बहिर्गमित आदि इत्यादि भनेर जो बाहिर गए, बाहिर पारिए, ती मानिसहरू कसरी प्रचण्डकै वरिपरि दास हुन तयार भए? नभए पनि त्यो खालको पङ्क्तिले किन कुनै खालको एउटा आवाज दिन सकेन? या तपाईँहरूले त्यो शक्ति नयाँ जनताका बिचमा जाने कुरा प्रक्रियागत लामो प्रक्रिया होला, तर आफूसँग सङ्गठित भएको त्यो पङ्क्ति तपाईँहरूले पनि किन जोगाइराख्न सक्नु भएन भन्ने पनि जिज्ञासा छ क्या, बताइदिनुहोस् न।
हो त्यो चाहिँ हाम्रो चाहिँ
किन कम्युनिस्ट आन्दोलन, क्रान्तिकारी आन्दोलनमाथि नै गम्भीर प्रश्न खडा गर्यो क्या नेपालको जनसेनाले। नेपालको माओवादी जनसेना जो थियो यसले संसारका कम्युनिस्टहरूमाथि ठुलो प्रश्न खडा गरिदियो। किनभने यो यसरी विघटन कसरी सम्भव भयो, या यो यसरी दास हुन कसरी तयार छ, ती मान्छेहरू आज कहाँ छन्? यस्तो खालको प्रश्न सबैले गरिराखेका छन्। बताइदिनुहोस् न, ती मान्छेहरू कहाँ छन्?
ती मान्छेहरू यहीँ नेपालमै छन् र उनीहरू राजनीतिमा सक्रिय छन् र अहिले पनि क्रान्तिकारी लाइनको विरुद्धमा अहिले पनि लागेकै छन्।
क्रान्तिकारी लाइनको विरुद्धमा लागेका छन्।
किनभने लाइनको विरुद्धमा छन् उनीहरू। अहिले पनि हाम्रो पार्टी फुटाउनलाई यो के भयो भने हामी मात्रै भयौँ, पार्टीको पनि चाहिँ अल्पमत पक्ष मात्रै भयो, त्यो क्रान्तिलाई अगाडि बढाउनुपर्छ भन्ने। मूल नेतृत्व चाहिँ के भयो भनेदेखि आत्मसमर्पण गरिसक्यो उसले। अब त्यो आत्मसमर्पणलाई जस्टिफाई गर्नको निम्ति अब आधार तयार गर्ने काम त उनीहरूले गरे, उनीहरूले सङ्गठन त्यसैको निम्ति बनाए र पार्टीमा पनि एक थरी चाहिँ के भएछ भने क्रान्तिबाट हारेका अथवा थाकेका मान्छेहरू अब सकिँदैन, अब चाहिँ हामीले पनि त्यही सुविधाहरू उपलब्ध हुनुपर्छ, हामीलाई पनि, हामी पनि अब सुविधा लिने हो, अब क्रान्ति धेरै भयो, अब सकिँदैन भन्ने चाहिँ विचारहरू त्यहाँ पैदा हुने कुरा स्वाभाविक रूपले हो। त्यति ठुलो क्रान्तिमा केही मान्छेहरू चाहिँ त्यस्ता निक्लिनु स्वाभाविक हो। र हाम्रो जस्तो समाजमा चाहिँ अब हामीले के पायौँ त क्रान्ति गरेर? केही पनि पाएनौँ। त्यस कारण अब हामीले त पाउने बाटो लिनु पर्यो। किनभने पार्टीमा एउटैमा हुँदाखेरि पनि एक थरीले के भन्थ्यो भने प्रचण्डका मान्छेहरूले हामीलाई, खास गरेर किरणजी मलाई, कस्तो बुढालाहरूलाई कुरा बुझाउन नसकेको हामीले। उनीहरू पनि आइदिएदेखि त चाहिँ हामीले त ठ्याक्क चाहिँ काङ्ग्रेस उसको जस्तो ठ्याक्क सत्तामा जाने बाटो खुलिरहेको छ त, यहाँ
खाने बाटो तयार भइरहेछ,
तयार भइरहेको छ। कस्तो यति पनि बुझ्दैनन् बुढाहरू,
एकदम आँखा अगाडि खाना पस्किएको छ, कस्तो कुरा नबुझ्ने बुढा रहेछन्, भोकै कुदिरहेछन् भन्ने खालको अर्थमा प्रचण्डहरूको बुझाइ भयो।
पसिरहेको छ। हो हो, त्यो भन्थे त्यहाँ। त्यो हामीले उनीहरूले भनेको पनि सुनेको हो होइन। तर वास्तविक कुरो त के थियो त भनेदेखि त्यो तत्काल प्राप्त गर्ने चाहिँ कुराको लागि हामी चाहिँ आफ्नो उद्देश्य छोड्ने कुरा त हुँदैन थियो होइन। त्यत्रो त्याग र बलिदान चाहिँ त्यसै खेर जान दिने त हुँदैन थियो। त्यसकारण हामीले अडान लिएको हो। त्यो चाहिँ प्रचण्ड र बाबुराममा मात्रै आएन कि आत्मसुरक्षाको सुख सुविधा भोग गर्नुपर्छ भन्ने कुराको त्यो चाहिँ सारा पार्टीमा पनि थियो। त्यो विचार आयो। त्यसमा मलजल चाहिँ नेतृत्वबाट दिइसकेपछि के हुन्छ भने क्रान्तिहरूमा त्यहाँ चाहिँ तल्लो तहकामा त्यस्तो विचार आए पनि नेतृत्व पङ्क्ति सुदृढ भयो भने फेरि के भने उनीहरूलाई लिएर जान सकिन्छ। हरेक देशको क्रान्तिमा त्यही भएको छ। तर चाहिँ मुख्य नेतृत्व नै चाहिँ अर्कोतिर गइसकेपछि तलकाले त्योभन्दा मुनिकाले चाहिँ लिएर हिँड्न चाहिँ धेरै कठिन छ। तैपनि हामीले चाहिँ के गर्यौँ भने प्रचण्डहरूसँग अलग हुँदाखेरि चाहिँ जुन चाहिँ पार्टी हामीले निर्माण गऱ्यौँ ड्यास माओवादी भन्ने, त्यो ड्यास माओवादी त त्यहाँ बहस त चलेको थियो नि। अब हाम्रो कुन चाहिँ पार्टी ठुलो हो, वैद्यले नेतृत्व गरेको चाहिँ नि माओवादी ठुलो हो कि प्रचण्डले गरेको भन्ने त बहसै चलेको थियो नि। किनभने हामीले चाहिँ त्यत्रो शक्ति हामीसँग थियो। तर के भयो भने उनीहरू प्रतिक्रियावादीहरू, विदेशीहरू, देशभित्रकाहरू, किनभने हामी सफल प्रचण्डहरू असफल भयो भनेदेखि त उनीहरू त प्रतिक्रान्तिकारीहरू हुने भए। त्यसकारण उनीहरूले त ज्यान छोडेर लाग्ने कुरा भइहाल्यो। अब चाहिँ प्रतिक्रियावादीहरू, विश्वभरिका प्रतिक्रियावादीहरू चाहिँ फेरि चाहिँ क्रान्ति सफल भएको चाहिँ नि उदाहरण आइदियो भनेदेखि त विश्वभरि नै त्यसको प्रभाव पर्ने हो, जस्तो नेपालको परिरहेकै थियो नेपालको जनयुद्धको। त्यसो हुनाले त्यो प्रभाव खतम पार्न चाहन्थे उनीहरू। त्यसले गर्दाखेरि उनीहरूको पनि मलजल त्यसैमा भयो। उनीहरूलाई समर्थन प्राप्त गरे बाबुराम प्रचण्डहरूले, उनीहरूको तारिफ भयो। अब उनीहरूले चाहिँ व्यवस्थापन नगरिदिएको भए प्रचण्ड प्रधानमन्त्री कहाँबाट हुन्थे? अहिलेको दुनियाँमा नवौपनिवेश जस्तो देशमा चाहिँ साम्राज्यवादीले चाहिँ अलिकति नरम भइदिएन भने, अलिकति साथ नदिएको भएदेखि प्रचण्ड कहाँबाट प्रधानमन्त्री हुन्थे, बाबुराम कहाँबाट हुन्थे? त्यसकारण चाहिँ उनीहरूले चाहिँ त्यस्तो स्वार्थको निम्ति चाहिँ उनीहरूले चाहिँ त्यो जुन गरे त्यसको साथ र समर्थन त्यो विचारसँग सहमत हुने धेरै निक्लिने कुरा भइहाल्यो। प्रचण्ड र बाबुराम त प्रतिनिधि भए, मुख्य प्रतिनिधि, मुख्य नेताहरू भए। यसको अर्थ उनीहरू दुईजना मात्रै गरे भन्ने कुरा होइन नि। त्यो त एउटा ठुलो पङ्क्ति थियो। पङ्क्ति एकैचोटि तयार भएन। फेरि एकचोटि के भयो, केही मान्छेहरू गए, पहिले विद्रोहमा त भाग लिए, तर उनीहरूले के देखे भने अब यो लम्बियो, अब
यो ताते खाउँ जली मरौँ भने जस्तो भएन यो।
भएन, अब त्यस्तो चाहिँ नहुने हो। अब त्यसकारण चाहिँ अब चाहिँ सुख सुविधा कहाँबाट प्राप्त गर्ने भइयो भन्दाखेरि चाहिँ अब चाहिँ उतापट्टि गएर चाहिँ त्यो चिज हात लाग्ने हो भनेपछि उनीहरू चाहिँ एकपल्ट बादरहरू गए, त्यहाँबाट फेरि विप्लवहरू गए, त्यो पार्टी नै एउटा होल सङ्गठनै गयो क्या। त्यत्रो हुँदाखेरि पनि अब हामी अहिलेसम्म चाहिँ त्यो आफ्नो विचारमा हामी दृढ भएका छौँ र अझै पनि निरन्तर अगाडि बढिरहेकै छौँ। उतार चढाव त भइहाल्छ, कहिले फुट भएपछि कहिले एकता पनि गरेका छौँ, फेरि एकता पनि भएको छ। अब यी सबै फुट र एकताको प्रक्रियाबाट आन्दोलन अगाडि बढिरहेको छ। र अहिले आएर हामीलाई लागेको हामी निराश किन छैनौँ भने हामीले तिनवटा पार्टीहरूको बिचमा एकता जुन गऱ्यौँ, एकता गरिसकेपछि अब हामीले चाहिँ 1.5 महिनाको चाहिँ यो जनसम्पर्क अभियान भनेर, जनसम्बन्ध विस्तार अभियान भनेर हामीले सुरु गरेका छौँ। त्यसमा मान्छेहरूको आकर्षण बढ्दै गएको।
ठिक छ सीपीजी, अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले राख्नुभयो। यो विषयलाई यति नै राखौँ, किन यो इतिहासको परिघटनासँग तपाईँसँग संवाद गर्दा यति जिज्ञासा राख्नु जरुरी थियो, किन आम मानिसहरूका प्रश्न थिए त्यो सेना कसरी यसरी विघटन हुन सम्भव भयो, ती मान्छेहरू कसरी यस्तो चाहिँ अहिलेको यो खान्तेपिन्तेमा अल्मलिए, उनीहरू कसरी क्रान्ति विरुद्ध प्रयोग हुन सकेका छन् भन्ने कुरा गम्भीर प्रश्न भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। यो विषयलाई यहाँ थाती राखेर अहिले चाहिँ देशको परिस्थिति यस्तो ठाउँमा आइपुग्यो, देश रोज्ने कि राजा, देश कि राजा भन्ने ठाउँमा परिस्थिति आइसक्यो। अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यसरी विकास भयो र नेपालको आन्तरिक अवस्था पनि अब त्यो ठाउँमा पुग्यो। किनभने राष्ट्रको सही नेतृत्व गर्न सक्ने र जनताको राष्ट्रको निम्ति सही विवेक प्रयोग गर्न सक्ने अभिभावकीय भूमिका राष्ट्रपतिले निर्वाह गर्न नसकेपछि देश अत्यन्त ठुलो सङ्कटमा पर्यो। दलहरू धेरै नै बेइमान भए। अब चाहिँ देश रहने कि नरहने भन्ने स्थिति आयो। यस्तो बेला राजालाई ठाउँ दिएर पनि देश जोगाउने प्रयत्नमा लाग्नुपर्छ भन्ने एक थरी मान्छेहरूको भनाइ छ। कसैलाई राजतन्त्रै चाहिएको छ, महेन्द्रभन्दा पनि शक्तिशाली, त्यस्तो सपना देखेर हिँड्ने पनि छन्। र अब राजावादीहरू अगाडि आए, प्रतिकार गर्नुपर्छ, प्रतिक्रान्ति हुन लाग्यो, सबै मिल्नुपर्छ भन्ने आपत अहिले प्रचण्डलाई आइलागेको छ। सबभन्दा ठुलो आपत अहिले प्रचण्डलाई देखिन्छ अभिव्यक्ति हेर्दा। यो के भइरहेको हो? देश कि राजा भन्ने स्थिति आएको हो कि होइन? देश रहने कि नरहने भन्ने सम्मको जटिल राजनीतिक परिस्थिति नेपालमा देखिएको हो कि होइन? राजावादीहरूसँग माओवादी केन्द्रका नेताहरू अथवा गणतन्त्रवादीहरू, अहिलेका गणतन्त्रवादीहरू किन आत्तिएका छन्? राजावादीहरूको हिंसादेखि शान्तिसम्मका प्रदर्शनहरू देखियो, यो के हो? यी तिनवटा कुरालाई जोडेर बताइदिनुहोस् त सीपीजी, कसरी हेर्नु भएको छ?
अब अहिलेको परिस्थिति धेरै नै जटिल चाहिँ भएको छ, किनभने यहाँ चाहिँ तिनवटा खालका शक्तिहरू चाहिँ राजनीतिमा क्रियाशील भएका छन्। तिनलाई चाहिँ तिनवटा क्याटेगोरीमा बाँड्न सकिन्छ।
जस्तै
जस्तै एक थरी जस्तो अब प्रचण्डहरू, अनि त्यहाँबाट नेपाली कङ्ग्रेस, एमाले, यिनीहरू सबै के भनिरहेका छन् भने यो गणतन्त्र जो ल्याइयो यो त ऐतिहासिक हो, यो जस्तो ठुलो उपलब्धि त दुनियाँमा केही हुँदै हुँदैन, त्यसकारण त्यो ल्याएको चाहिँ हाम्रो पार्टीले हो भनेर प्रतिस्पर्धा उनीहरूको चलिरहेछ। एमाले ओली भन्छन् हामीले ल्याएको हो, मैले पो फलान ठाउँ यस्तो बोलेको थिएँ, मैले पो यस्तो गरेको थिएँ, अहिले पनि मै लडिरहेको छु। अनि उतातिर के अरे शेरबहादुर देउवा भन्छन् यो त सबैभन्दा ठुलो पार्टी त हाम्रो हो, हामीले नमानेको भए गणतन्त्रै आउने थिएन, त्यो त हामीले चाहिँ पहिलेदेखि नै गणतन्त्र नमानेको पार्टी, हाम्रो पार्टी त राजतन्त्रवाला पार्टी हो त्यो, त्यसलाई पनि हामीले चाहिँ परिवर्तन गरेर हामी चाहिँ गणतन्त्रमा गयौँ र पो गणतन्त्र आयो भन्ने भयो। अनि चाहिँ प्रचण्ड भएको मैले त जनयुद्धै गरेको झन् 10 वर्षसम्म जनयुद्धको नेतृत्वै गरेको नेतै मै हुँ र हामीले त्यति गरेर पो यो आएको भनेर उनीहरूको प्रतिस्पर्धा केमा छ भनेदेखि यो चाहिँ गणतन्त्र ल्याएकोमा यो चाहिँ हाम्रो हो भन्नेमा छ उनीहरूको।
यो गणतन्त्रको दाबी गर्नेहरूको एउटा प्रवृत्ति छ, अर्को प्रवृत्ति
तर दाबी गर्ने एउटा प्रवृत्ति छ। अर्को प्रवृत्ति के छ त भने यो गणतन्त्रले भएन, यो गणतन्त्रले भएन, यो त पुष्टि नै भइसक्यो, अझै पनि छोडिदिने हो भनेदेखि त यो देशै जाने हो।
राजा चाहिन्छ वाला
देश त बचाएको त चाहिँ हाम्रा पुर्खाले हो, मेरा पुर्खाहरूले चाहिँ सिर्जना गरेको पनि पृथ्वीनारायण शाहले हो यो देश बनाएको, लडेर बनाएको उनले, र यति ठुलो यति शक्तिशाली देश बन्यो। अब त्यसको रक्षा पनि चाहिँ राजतन्त्रले नै गर्छ, यो राजतन्त्रले त्यही परिवारले नै गर्छ, अरूले गरेर सकेनन्, त्यसकारण चाहिँ राजा ल्याउनु पर्यो भन्ने एक थरी छ। अर्को हाम्रो चाहिँ जुन लाइन हो त्यो के हो भने यो राजतन्त्रभन्दा त यो प्रगतिशील हो, यो गणतन्त्र राजतन्त्रै बराबरै हो भन्ने कुरा त भएन, त्यो चाहिँ होइन। यो केही प्रगतिशील चाहिँ हो, एक कदम प्रगतिशील हो, तर यसले पनि यहाँको राष्ट्र र जनताको समस्या हल गर्न चाहिँ सक्दैन। नेपालमा मात्रै होइन कि दुनियाँमा कहीँ पनि सकेको छैन। यो व्यवस्था पनि प्रतिक्रियावादी व्यवस्थै हो। त्यसकारण चाहिँ हामीले जनयुद्ध लडेको चाहिँ यो बुझेरै हो। यो व्यवस्थालाई, यो दुइटैलाई चाहिँ राजतन्त्रलाई पनि उन्मूलन गर्नुपर्छ र चाहिँ त्यहाँबाट चाहिँ सामन्त दलाल र नोकरशाही पुँजीपति वर्गको शासनलाई नै ध्वस्त पारेर यहाँ चाहिँ जनगणतन्त्र ल्याउनुपर्छ भनेर लडेको ठिक थियो त्यो।
विदा गर्ने,
त्यसमा त्यो त्यसैलाई हामीले चाहिँ नि लागू गर्नुपर्छ, त्यही गरेर मात्रै चाहिँ भविष्य चाहिँ छ नेपालको भन्ने हाम्रो पक्ष भयो। तर यहाँ अहिले के भएको छ भने यो सबै प्रतिक्रियावादीहरू मिलेर के गरेका छन् भने यो तेस्रो धारलाई चाहिँ उठ्नै नदिने, चर्चा हुनै नदिने। मान्छेलाई थाहा छ सबै कुराहरू, किन हामी बोलिराखेका छौँ, जनताले कुरा सुनि पनि राखेका छन्, त्यो सबै कुरा छ। तर उनीहरू यस्तो गरिदिन्छन् मानिलिउँ कि त्यो कुरो सुनेकै होइन,
यो खालको तिनवटा प्रवृत्ति,
त्यो छँदै छैन, त्यो प्रवृत्ति नै छैन नेपालमा। नेपालमा दुईटा प्रवृत्ति हुन् भनेर जुन अहिले भनेका छन्, कि त चाहिँ नि राजा राख्ने कि त चाहिँ नि गणतन्त्र राख्ने, कि गणतन्त्र हुनु पर्यो कि राजतन्त्र हुनु पर्यो, यो दुईटाको गणतन्त्र र राजतन्त्रको बिचको लडाइँ हो भनेर भन्ने जो भइरहेको छ, भाष्य आएको छ, त्यसले जनतामा फेरि अर्को निराशा, अर्को फ्रस्ट्रेसन पैदा गरेको छ। किन गरेको छ भने राजाले पनि गरेनन् र उनले पनि आफै राजा, यिनी राजै भएका त हुन्, उनी राजा हुँदाखेरि के के तमासा गरे त्यो त सबै देखेका छन्, बुझेका छन्। अब फेरि त्यही आउने भयो, त्यो आएर नि समस्या हल हुँदैन। अर्को विकल्पमा चाहिँ जुन चाहिँ गणतन्त्र आयो त्यसले पनि हल त गरेन, त्यसले झन् चाहिँ के गरिदियो भनेदेखि त्यो व्यापक भयो, त्यो चाहिँ नि परिवारवाद पनि व्यापक भयो, भ्रष्टाचार पनि अझ धेरै व्यापक भयो।
त्यसले झन् जटिलतामा हाल्यो।
त्यहाँबाट गर्दा त्यसले चाहिँ के भयो भने झन् चाहिँ गरिबी पनि झन् व्यापक भयो।
अब निकास कसरी निस्किन्छ त?
हो, त्यही चाहिँ मान्छेहरू चाहिँ रणबुल्लामा परेका छन्। अब निकास चाहिँ केही अब चाहिँ जनगणतन्त्रले नै निकास दिन सक्छ, सङ्घीय जनगणतन्त्रले नेपालको निकास दिन सक्छ भन्ने चाहिँ सबैतिरबाट पुष्टि त्यसबाट हुन्छ। र यो विचारलाई अहिले विचारको रूपमा पनि अगाडि बढाउन चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ चाहिँ त्यो चाहिँ बेकारको कुरा हो, त्यो हुँदै नहुने कुरा हो भन्ने अर्थोक त उनीहरूले केही भन्न सकेका छैनन्। त्यसलाई यो हुँदैन बाबा, ल्याउनै सकिँदैन भन्ने छ उनीहरू। किन सकिँदैन? हामीले त ल्याउन आँटिसकेका थियौँ, त्यहाँ पार्टीमा धोका मात्रै नभएको भए हुन सक्थ्यो, त्यहाँभित्र अरू चाहिँ फेरि लडाइँ अलिक चर्किन सक्थ्यो, अलिकति शहादत बढीको हुन सक्ला, केही हुन्थ्यो होला, तर चाहिँ के भने त्यो सम्भव थियो। त्यस्तो बेलामा त हामीले चाहिँ सेनै निर्माण गऱ्यौँ अनि त्यहाँबाट आधार इलाकाहरू जनसत्ताहरूले चाहिँ काम गर्न थालेका थिए, उनीहरूले मुद्दा फैसला गरिदिन्थे, पास उनीहरूले चाहिँ त्यो जनसरकारले निर्णय गरेको कुरा चाहिँ मालमा पास हुन्थ्यो जग्गा, त्यो रिकग्नाइज गरी भइसकेको थियो जनसरकार। त्यसकारण चाहिँ त्यो त हामीले त गरेको हो, त्यसलाई निरन्तरता दिनु पर्थ्यो। त्यो निरन्तरता दिन नसकेर त्यो प्रति विश्वासघात भएर बिग्रिएको भनेर हाम्रो हो। त्यसकारण यो चिजलाई स्थापित गर्न सकियो भनेदेखि फेरि जनताले चाहिँ त्यो कुरालाई मान्छन्। किन मान्छन् भने व्यवहारले त पुष्टि राम्रोसँग गरेको छ नि, न त राजाले गर्न सक्यो। राजाको बेलामा पनि हामीले सबै तमासा देखेकै हो, नौलो कुरो होइन त्यो, होइन। ज्ञानेन्द्रले गरेको कुरा सबै थाहै छ सबै यहाँका जनतालाई। र अनि 20 वर्षसम्म चाहिँ करिब 20 वर्ष 2 दशक जति हुन लाग्यो, नयाँ चाहिँ गणतन्त्रको चाहिँ अभ्यास पनि यिनीहरू 3-4 पार्टीले मिलेर राम्रैसँग गरेका हुन् र देशलाई कहाँ पुर्याए यिनीहरूले, रसातल पुर्याउन आँटिसके भन्ने कुरा जनताले देखेकै छन्। त्यसकारण अब यो जुन विकल्पलाई अब परीक्षण गरौँ, अब यसको चाहिँ परीक्षण भएको छैन नेपालमा चाहिँ।
सीपीजी, अब यो ठिक छ, एउटा दृष्टिकोण तपाईँहरूको छ, त्यो अभियानमा तपाईँहरू हुनुहुन्छ, यो नै समाधान हो भन्ने तपाईँहरूलाई लागेको पनि छ। त्यो विचारलाई अगाडि बढाउने जुन तपाईँहरूको प्रयत्न छ त्यो सफलता मिलोस्, शुभकामना पनि छ। तर अब यो अहिलेको यही गणतन्त्र जो अहिले विद्यमान अवस्था छ, खाइपाई आएको सरकारी गणतन्त्र, यो भित्रको सङ्कट चाहिँ के हो? यहाँ पनि त शान्ति त छैन, यो खाइपाईमा पनि शान्ति छैन। केपी ओलीलाई विद्या भण्डारीको टेन्सन छ, प्रचण्डलाई रेणु दाहालको टेन्सन छ, खाइपाई आउने सुविधाको टेन्सन छ, शेरबहादुर देउबा आर्जुको टन्टामा फसेका छन्। यस्तो खालको पार्टीभित्र पनि यो अहिलेको विद्यमान अवस्था दलहरूभित्र जो यही गणतन्त्र उपलब्धि हो भनेर हिँडेका छन्, उनीहरूका आन्तरिक र बाह्य सबैतिर सङ्कटहरू चाहिँ चुलिएको स्थिति देखिन्छ। किनभने अब के रोज्नुहुन्छ, अध्यक्ष रोज्नुहुन्छ कि प्रधानमन्त्री, दुईटा मध्ये एउटा रोज्नुहोस् भनेर ओलीले विद्या भण्डारीलाई प्रस्ताव गर्नुभयो भन्ने खालको चर्चा मिडियामा आइसकेको छ। अब विद्या भण्डारीको सक्रियता पनि सामान्य छैन, उहाँ देश दौडामा निस्किनु भएको छ। यो सङ्कट के हो? यो माओवादीभित्र, एमालेभित्र, काङ्ग्रेसभित्र अहिले जे सङ्कट, शेखर, आर्जु, यता शशाङ्क, शेरबहादुर, गगन भन्ने जुन सुनिन्छ, माओवादीभित्र पनि त्यस्तै खालको छ, जनार्दन, रेणु, प्रचण्ड, नातावाद, यस्तो खालको स्थिति छ।
अनि आत्मसुरक्षाका कुराहरू सङ्कटमा पर्यो, अप्ठ्यारो पर्यो, गणतन्त्रै जाने भयो भन्ने कुराको आलस तालस पनि छ। यो सङ्कट के को हो, कसरी हो, किन हो र कहाँ पुर्याउँछ यो उहाँहरूलाई, यो बताइदिनुहोस्।
अब यो सङ्कट चाहिँ के हो त भने यहाँ जुन गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि केही समय चाहिँ राजतन्त्र हटेको हुनाले त्यहाँ राजाको पक्षमा बोलिदिने पनि कोही भएन, बोल्न सक्ने अवस्था पनि भएन। किनभने त्यहाँ त बोल्न चाहिँ मान्छेलाई डराउने भयो, त्यो खालका मान्छेहरू त। अब राजाको पछि लाग्ने मान्छेहरूले कति साहस गर्ने भएर उनीहरू त बोल्ने पनि भएनन्। अनि अब पूर्व राजा पनि के गर्न थाले भने बोल्यौँ भनेदेखि यहाँबाट निकालिदेला अथवा जेलमा हालिदेलान्, किनभनेदेखि त्यो अर्को व्यवस्था आइसकेपछि त त्यो पहिलोको व्यवस्थाले गरेका चाहिँ त्यहाँ खराबीहरू, राष्ट्रघाती कामहरूको त सजाय त भोग्नुपर्ने हुन्छ। फेरि त्यस्तो पनि इतिहासमा त्यस्तो हुने गरेको छ, त्यही हुने हो कि भन्ने पनि डर भयो उनलाई। र चाहिँ त्यहाँ एउटा सुविधा लिएर बस्ने अनि त्यहाँबाट घुम्न आफ्ना कुराहरू बोल्न पऱ्यो भनेदेखि अनि देवी देवताका मन्दिरमा जाने, अनि त्यहाँबाट मलाई चिन्ता लागेको छ भन्ने, अनि त्यहाँबाट अप्रत्यक्ष कुराहरू गर्ने र माहौल बनाउनेतिर उनी लागे। र अहिले आएर चाहिँ के भयो त भने जब यो गणतन्त्रवादी भन्नेहरूले चाहिँ जनतालाई एकदम सताउनेमा पुगे, जब चाहिँ परिवारवाद झन् पहिलेको भन्दा धेरै बढी हाबी भयो, भ्रष्टाचार झन् त्योभन्दा बढी मौलायो, अनि त्यहाँबाट यो त के भयो भने अर्को नाम यसको के भयो, गणतन्त्रको नाम लुटतन्त्र भयो, यसलाई अर्को नाम के भयो, परिवारतन्त्र भयो। अब अर्को नाम के भयो भने त्योभन्दा पर गयो भने के दलतन्त्र भयो, दलभन्दा उता त जाँदै जाए। अब अहिलेसम्म जसो सुविधाहरू त्यो सबै केमा के छ यही छ। अब पहिला त जो छ उसले कुम्ल्याउँछ त्यहाँ, अनि उसको परिवारले कुम्ल्याउँछ, परिवारतन्त्रको रूपमा व्यक्त हुन्छ त्यो। पहिले लुटतन्त्र भयो, परिवारतन्त्र भयो, त्यहाँबाट अलि पछि अलि फराकिलोमा गयो भने दलतन्त्र हुन्छ, किनभने आफ्नै दलका मान्छे अरूलाई ढिम्किन नदिने, आफ्नै दलका मान्छेलाई दलतन्त्र भयो।
दलका कार्यकर्ता बाहेक अरू जनता होइनन् उनीहरूको नजरमा, यो छ स्थिति।
होइन, उनको लागि त्यही हो, जति हो त्यस्तो अवस्था छ भनेपछि त अनि अरू दल त शोषणमा पर्ने भए, अरू त त्यो भजन गाउनेमा मात्रै पर्ने भए। अब उनीहरूले पनि त्यही खोज्ने भए। अब त्यहाँ जान पाए त म आफै हुन्थेँ, मेरो परिवार हुन्थे, अनि मेरो दल हुन्थ्यो, अनि सुरक्षित हुन्थ्यो भन्ने सबैको हुने हो। त्यस कारण उनीहरूभित्रको चाहिँ अहिलेको द्वन्द्व चाहिँ अलिकति चर्केको कारण चाहिँ त्यो हो, किनभने सबैलाई चाहियो।
अब यो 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 द्वन्द्व बढ्नेछ, यो खानेपिनेको द्वन्द्व हो भन्नुभयो तपाईँले समग्रमा, होइन? अब यो कसरी अगाडि जान्छ, त्यो द्वन्द्वले खानेपिनेमै पुर्याउने हो, त्यो द्वन्द्वले अर्को निकास लियो भने पनि खानेपिनेकै निकास लिने हो भन्ने एउटा त चित्र छँदैछ। तर एउटा कुरा बताइदिनुहोस् त, यो सरकारको अन्तर्राष्ट्रिय सम्बन्धको सवाल चाहिँ निकै पेचिलो हो अहिलेको सन्दर्भमा भन्छन् मान्छेहरू। यिनीहरू यो अहिलेको व्यवस्था प्रणाली अनुकूलको शक्ति छरछिमेकमा पनि भएन। ओलीले त्यो अनुसारको विश्वास आर्जन गर्न सक्ने, नेपाल र नेपालीको तर्फबाट कूटनीतिक रूपमा त्यो विश्वास आर्जन गर्ने काम पनि गर्न सकेनन्। त्यसकारण ओली यो सरकार, यो गठबन्धन सरकार सङ्कटमा छ, देश पनि त्यस कारणले पनि सङ्कटमा छ भन्छन् मान्छेहरू। भर्खरै ओलीले मोदीसँग भेटघाट गरे, विशेषतः नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा सबभन्दा पहिले भारत, चीन, अमेरिकाकै चर्चा बढी हुने गर्छ। युरोपतिर पनि युरोपियन शक्तिहरूसँग पनि जोडिन्छ, तर प्रमुख रूपमा नेपालको सम्बन्धलाई हेर्दा भारत चीनसँग जोडेर हेर्ने र अमेरिकासँग जोडेर हेर्ने गरिन्छ। अहिलेको स्थिति के हो? मोदी र ओलीको थाइल्यान्डमा भएको भेटको अन्तर्य पनि बाहिर आउन सकेन। यो भेटले समाधान दिन पनि सक्छ र अकल्पनीय जटिलता निम्त्याइदिन पनि सक्छ भन्ने आशंका गरेका छन् कूटनीतिक क्षेत्रका मान्छेहरूले। यस्तो आशंका किन जन्मेको हो? राजनीतिक रूपमा तपाईँ कसरी हेर्दै हुनुहुन्छ यो सरकारको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको कूटनीतिक सम्बन्धको स्तर कस्तो देख्दै हुनुहुन्छ र यो ओली मोदी भेटको अन्तर्य के हो भन्ने कुरा, छलफलको अन्तर्य, कुराकानीको अन्तर्य बाहिर आउन नसक्नुको कारण के हो, त्यहाँ के हुन सक्छ तपाईँको विचारमा बताइदिनुहोस् न।
अब भारत र चीन त हाम्रा छिमेकी राष्ट्रहरू भए। अब छिमेकीहरूसँगको सम्बन्धले त अलिक बढी महत्त्व राख्छ।
कूटनीतिक क्षेत्रमा पनि अरू अरू कुरामा पनि महत्त्व राख्ने कुरा त भइहाल्यो। अनि यो बिचमा चाहिँ ओली अर्कोपल्ट प्रधानमन्त्री भइसकेपछि के देखियो भनेदेखि भारतलाई चाहिँ के लाग्यो भनेदेखि अलिकति यो चिनतिर झुक्यो कि भन्ने उसलाई लागिसकेपछि, किनभने भारतले त कसैसँग पनि अरूसँग चाहिँ गहिरो मित्रता राख्न दिँदैन उसले त यो त हाम्रो चाहिँ आँगनमा आएर को नाच्न थाल्यो भन्ने भए परिहाल्छ चिन्ता उनीहरूलाई, किन चाइनिजहरूले यहाँ भूमिका खेलेको उनलाई मनै पर्दैन। अनि यो एउटा बिआरआई भन्ने प्रोजेक्ट उनीहरूले ल्याए, त्यसले के गरिदियो भनेदेखि त्यसलाई झन् बढाइदियो कि। बिआरआईलाई त इन्डियाले त स्वीकार गरेको छैन, इन्डियाले स्वीकार नगरेको प्रोजेक्ट कसरी नेपालले स्वीकार गर्यो? हामीसँग अनुमति नलिकन बिआरआई जस्तो प्रोजेक्ट चाहिँ गर्ने, समर्थन गर्ने चिनको भन्ने त उनीलाई भइहाल्ने हो, विस्तारवादी नै हो, उसलाई त त्यो भइहाल्ने भयो। भनिसकेपछि उसँग चाहिँ ओलीसँग उनीहरू चिडिएका थिए र चाहिँ प्रधानमन्त्री भइसकेपछि निम्ता पनि दिएनन् र चाहिँ ऊ यहाँ आउने योजना पनि उनले बनाएनन् र त्यो कुनै वर्ड पनि दिएनन्। नदिइसकेपछि चाहिँ अब त्यो अवस्थामा चाहिँ भइराखेको थियो, कोसिस यिनीहरू गरिराखेका थिए। अब एउटा प्रधान के अरे परराष्ट्र मन्त्री एक एक हप्ता गएर चाहिँ दिल्लीमा थर्पु खसेर बस्नु भनेको कुरा त्यो त विचित्र हो नि। के को लागि भनेदेखि अब चाहिँ राम्रो सम्बन्ध गर्नको निम्ति, मोदीलाई चाहिँ नेपाल बोलाउनको निम्ति, अनि चाहिँ ओलीलाई चाहिँ दिल्ली पुर्याउनको निम्ति चाहिँ त्यत्रो चाहिँ थर्पु कसेर दिल्लीमा बस्ने, जो पाए त्यहीसँग भेट्ने, लुन मिलाइदिनु पर्यो भन्ने, यो सबले गर्दाखेरि चाहिँ आफ्नो नेपालको प्रतिष्ठा पनि कम भइरहेको थियो। जे होस् त्यो चलिराखेकै बेलामा अब ब्याङ्ककमा चाहिँ जुन चाहिँ नि अन्तर्राष्ट्रिय भयो, बैठक भयो, त्यो चाहिँ त्यो बैठकको दौरानमा चाहिँ एउटा विचित्रकै घटना भयो भनौँ। किनभने त्योभन्दा अगाडि निश्चितै थिएन मोदी आउँछन्, भेट दिन्छन् कि दिँदैनन् भन्ने कुराको ठुलो यहाँ चाहिँ चर्चा परिचर्चा चलिरहेको थियो। अब ओलीको टेस्ट त्यहीँबाट हुन्छ है, उनले भेट्न पाउने हुन् कि पाउने भने, भेट्न पाए भने ओली सफल भए, पाएनन् भने असफल भए भनेर यहाँ त्यो किसिमले चाहिँ चर्चा चलेको थियो। र त्यो निश्चित पनि भइरहेको थिएन, उनले कुनै शब्द पनि दिएका थिएनन्। उनले चाहिँ त्यस्तो चाहिँ म भेट्छु तिमीसँग भनेर केही खबर पनि दिएका थिएनन् उनले। अचानक चाहिँ के आयो भनेदेखि र चाहिँ करिब करिब कोही 40 मिनट भन्छन्, कोही 35 मिनट भन्छन्, चाहिँ 1 to 1 वार्ता भयो भन्ने चाहिँ नि खबर आयो, व्यापक भयो। भइसकेपछि अब त्यसलाई दुईटा अर्थमा बुझ्ने गरिएको छ यहाँ। एउटा अर्थ चाहिँ के भनेदेखि यो चाहिँ धेरै राम्रो हो, यो अकल्पनीय चाहिँ नि उपलब्धि भयो। यो किन भयो भनेदेखि ओलीले चाहिँ जो पहिलेदेखि नै चाहेका थिए भेटघाट गर्नलाई, त्यो भेटघाट सामान्य मात्रै भएन। फेरि भेटघाट त भयो, तर कस्तो भयो भनेदेखि 1 to 1 भनेको त्यो त विशेष प्रकारको भेटघाट हो। त्यहाँ नोट टेकर पनि कोही पनि छैन। कमसेकम नेताहरूले त आफैले नोट तयार त गर्दैनन् नि वार्ता गर्ने बेलामा, नोट तयार गर्ने त अर्कै मान्छे हुन्छन्, अर्कै चाहिँ कर्मचारी टाइपको मान्छे हुन्छन्। अब त्यहाँ त्यो नोट लिने मान्छे पनि छैन, दुईजनाको बिचमा वार्ता भन्यो भनेपछि यो चाहिँ धेरै महत्त्वपूर्ण वार्ता भयो। ठुलो चाहिँ विश्वास गर्यो ओलीलाई उनले भन्ने एक थरी भयो। यो चाहिँ असाधारण भयो, यो उपलब्धि पनि चान्चुने भएन। ओलीको चाहिँ यहाँ आउँदाखेरि चाहिँ उनीहरू यसो हाँस्दाखेरि पनि त्यही वार्ता सफल भएर हाँसेको भन्ने भयो, उनी रमाइलो देखिए भने पनि हो त्यो वार्ताले गरेको चमत्कार भन्ने भयो, नयाँ उत्साह भन्ने भयो।
ओलीमा नयाँ उत्साह भन्ने भयो।
त्यो तमासा भइरहेछ यहाँ अहिले चलिरहेछ। अनि एउटा त्यो पक्ष छ। अर्को चाहिँ पक्ष चाहिँ नि एउटा गम्भीरतापूर्वक सोच्ने चाहिँ उनीहरूले डिप्लोमेटहरूले पनि के भनेको म पनि पढ्छु भने यो जुन यो 1 to 1 भयो यो सन्देहास्पद भयो। किन नोट लिने मान्छे समेत नराखिकन गर्ने आवश्यकता किन पर्यो? त्यस्तो त कहिल्यै हुँदैन थियो। भनेपछि त्यहाँ जुन जुन कुराहरू भए भनेर जो भनिएको छ बाहिर त्यो होइन, अर्कै खालका कुरा भयो कि मोदीले झपार्नलाई एक्लैले दिएको हो कि के हो, तिम्रो चाल के हो भनेर चाहिँ न त्यस्ता खालका कुरा भएको नि हुनसक्छ। नत्र भने त्यहाँ उनैको सरकारको जस्तो चाहिँ उनीहरूको चाहिँ निवास चाहिँ त्यहाँ त्यतिखेर चाहिँ नजिकै रहेछ परराष्ट्र मन्त्रीको, भारतको परराष्ट्र मन्त्री, ल अब तिमी पनि भनेपछि त आउने कुरा भइहाल्थ्यो। नजिक र टाढाको नि कुरा के भएर उनी त्यहाँ राख्न सकिन्थ्यो। परराष्ट्र मन्त्रीलाई यतापट्टिको नेपालको परराष्ट्र मन्त्री त त्यहाँ त हप्तौँ त्यहाँ थर्पु कसेर बसेकै थिइन्, उनलाई पनि यसो राखिँदा हुन्थ्यो, परराष्ट्र मन्त्रीहरू पनि थिए भन्ने हुन्थ्यो। त्यो सबै नगरेर किन चाहिँ मोदीले चाहिँ वान टु वान भेट गर्यो भनेदेखि त्यहाँ उनीहरूले पनि थाहा नपाउने खालको कुरा वातावरण त्यहाँ बन्छ भनेर ओलीले चाहिँ त्यसो गरे। ओलीलाई त्यहाँ झपार्नलाई र अरू दबाव सिर्जना गर्नको निम्ति चाहिँ, किनभने त्यहाँ नेपालमा उदाहरण पनि छ, जस्तो रको चाहिँ आरएडब्लुको चाहिँ नि प्रतिनिधि चाहिँ नि सामन्त गोयलले चाहिँ नि त्यही गरे नि त, पैसा कोही पनि थिएन, ओलीसँग गएर 9 बजेपछि गएर ओलीलाई गलाएर छाडिदिए उनले। र आखिर चाहिँ उनी गइसकेपछि चाहिँ दिल्ली गइसकेपछि त त्यो ओलीले त्यो चरित्र देखाइहाले नि, एक एक गरेर त्यस्तै कामहरू गर्न थाले। त्यस कारण झट्ट मान्छेहरूलाई त्यो सम्झना भएको छ, सामन्त गोयलको सम्झना पनि भयो। इन्डियाले त्यस्तो पर्यो भनेदेखि झपार्नु पर्यो भने यो काम नगरी चाहिँ सुख छैन, तिमीहरूले लु त नगर त कसरी गर्दैनौ, गरेनौ भने यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नको निम्ति चाहिँ के चाहिन्छ भने गोप्य चाहिँ नि खालको बैठक गरेर त्यो बोल्न अनुकूल हुन्छ त्यस्तो बेलामा। अरू अरू भयो भनेदेखि त त्यो चाहिँ हुँदैन, कहीँ न कहीँबाट लिक हुन्छ, त्यो जति ठुलो बैठक भयो त्यति लिक हुने सम्भावना हुन्छ। त्यसो हुनाले चाहिँ यो चाहिँ के भयो भने यो चाहिँ खतरनाक हो। ओलीले नै त्यो भन्दैनन्, अब मोदीले नै भन्ने कुरा भएन, थाहै नपाउने कसैलाई पनि त्यस्तो खालको भयो भने त वास्तवमा चाहिँ त्यो एउटा खतरनाक त भयो नि त। अब अहिले यो दुईवटा कोणबाट हेरिएको छ र दुइटैको सम्भावना चाहिँ देखिन्छ। अहिले अलि अलि प्रश्न चाहिँ नि हाम्रै कुरा गर्दाखेरि हामीले ठ्याक्कै यसै हो भनेर अहिले निर्णयमा हामी पुगेका छैनौँ हाम्रो पार्टी, किनभने दुइटैतिरको सम्भावना छ। अब केही समयपछि त्यसरी देखाउँछ।
अब ओली कसरी प्रस्तुत हुन्छन् त्यसले त्यसका पोलहरू खोल्दै जान्छ भन्ने एउटा कुरा भयो। यो कुराकानीको अन्त्यसँगै हामी अन्तिम चरणमै छौँ। जाँदा जाँदै एउटा बताइदिनुहोस् त, जे खालका परिघटना र अवस्थाहरू छन् अब के हुने देख्नुहुन्छ? तत्काल यो पहिलो दोस्रो तेस्रो नेपालको राजनीतिको प्रक्रिया कसरी अगाडि जान सक्छ, तपाईँले कसरी हेर्नु भएको छ आगामी गन्तव्य?
अब आगामी दिनहरूमा पनि यहाँभन्दा चाहिँ राम्रो भएर जाने सम्भावना देख्दिनँ म, किनभने यही पार्टीहरू बिचमा अन्तर्विरोध झन् चर्किन्छ। किनभने 84को मिसन भनेर चाहिँ पहिले नै घोषणा गरिसके,
त्यो 84ले एउटा सुधार ल्याउन सक्छ भन्छन् मान्छेहरू, तपाईँ मान्नुहुन्छ त्यस्तो कुरा?
त्यो चाहिँ उनले सुधार ल्याउने नै कसले, ती भित्रकाले ल्याउने हो, ल्याएदेखि भित्रकाको त हेरिसकिया छ, उनीहरूको चाहिँ सबै चाहिँ त बुझिसकिया छ नि, अब त्यहाँ बुझ्न बाँकी नै छैन, सबै कुरो बुझिसकिया छ। अब तिनैबाट चाहिँ त्यो चाहिँ होला, सुधार होला, अनि त्यहाँबाट नेपालमा चाहिँ विकास होला, उन्नति होला, प्रगति होला भनेर चाहिँ सोच्ने ठाउँै छैन क्या,
यीबाट 84ले पनि निकास दिन्छ भन्ने स्थिति छैन।
छैन।
के अपिल गर्न चाहनुहुन्छ जाँदा जाँदै, के भन्न चाहनुहुन्छ?
हामी चाहिँ अब ओलीको मिसन 84बाट चाहिँ यही चाहिँ व्यवस्थाका मान्छेहरू बढी अलिकति तिलमिलाएका छन्। किनभनेदेखि उनीहरूको उद्देश्य के छ 84मा पुग्ने भने, यो सरकार बन्नुको उद्देश्य चाहिँ उनीहरूले के बताउने गरेका छन् भने त्यो अलिकति उनीहरू चिन्तित हुनुपर्ने नै अवस्था हो त्यो। किनभने उनले के भनेका छन् भनेदेखि यो 84 मिसनमा गएर चाहिँ के गर्नुपर्छ भने यो केही संविधानको समस्या हल गर्नुपर्छ भने। त्यो हल गर्ने भनेको कुरा के हो भने त्यो पनि अनुमान अहिले नै गर्न सकिन्छ। त्यो हल गर्ने भनेको के हो भने यो चाहिँ यो ऊ राख्ने भन्छ नि, थ्रेसहोल्ड राख्ने हो। त्यो थ्रेसहोल्डको व्यवस्था चाहिँ ठिकसँग भएको छैन यहाँ। त्यो थ्रेसहोल्ड चाहिँ त्यति थोरै राख्ने नै होइन नि, यो समस्या ल्याएको चाहिँ यो थ्रेसहोल्डले हो भन्ने छ उनीहरू। यो अरू चाहिँ ल्याएको होइन समस्या। समस्या कहाँनिर ल्यायो, कसले ल्यायो, यो थ्रेसहोल्डले ल्यायो। किनभने अहिले चाहिँ 3% र 1.5% भनेर राखिया छ। त्यो त अब पुर्याउने त धेरै पार्टी भइहाल्छन्। त्यो धेरै पार्टी भइसकेपछि त गन्जागोल हुन्छ। अब त्यहाँ पार्टीहरू मिलाएर चाहिँ सरकार बनाउनु पर्यो। अब त्यसो हुनाले अब के गर्नुपर्छ भने थ्रेसहोल्ड बनाएर राखिदियो भनेदेखि 20-25% राखिदिन सक्यो भने त त्यसै हल भइगयो। त्यस्ता पार्टी चाहिँ नि सकभर एउटै होला, नभए दुईवटा हुन्छ। दुईवटा चाहिँ ल अब काले काले मिलेर खाउँ भाले भन्यो भइहाल्यो, त्यो अरूलाई चाहिँ त्यहाँ बोल्ने ठाउँै रहँदैन। त्यसो हुनाले उनीहरू यतातिर गइरहेका छन्, यही व्यवस्थालाई पनि अझ निरङ्कुश बनाउनेतिर उनीहरू गइरहेका छन्। र उनीहरू एउटा पहल चाहिँ नेपाली काङ्ग्रेसबाट पनि भएको के देखिन्छ भनेदेखि यहाँ चाहिँ राजतन्त्रै ल्याउनुपर्छ त भनेर ठाडै त भनेका छैनन्, तर उनीहरूले के भनेका छन् भनेदेखि यो चाहिँ हिन्दू धर्म चाहिँ नि को चाहिँ उल्लेख हुनुपर्छ, यहाँ हिन्दू राष्ट्र चाहिँ नि कायम गर्नुपर्छ भनेर हिन्दू राष्ट्र बनाउने भनेका छन्।
हिन्दू राष्ट्र कायम गर्ने भन्ने।
र यो सङ्घीयतालाई उनीहरूले कुनै न कुनै किसिमले योभन्दा कमजोर बनाउने या खारिज गर्ने। सङ्घीयता हुँदै हुँदैन, यो सङ्घीयताले खतम बनायो। किनभनेदेखि पहिले त एउटा राजालाई पाले हुन्थ्यो, अहिले चाहिँ 50औँ राजालाई कति पाल्ने हो, हामी जनताको काम त तिनीहरूलाई पाल्ने मात्रै हुने भयो। त्यसकारण चाहिँ अब त्यो हामीलाई फाइदा केही दिएको छैन त्यो सङ्घीयताले। त्यसकारण चाहिँ एउटा पुलिस त बेग्लै छैन भनेदेखि के सङ्घीयता छ। त्यसो हुनाले चाहिँ अब के गर्नुपर्छ भने यो सङ्घीयता नि खारिज गरिदिनुपर्छ। अब चाहिँ यो धर्मनिरपेक्षता भन्ने नि हटाइदिनुपर्छ र हिन्दू अधिराज्य भन्नुपर्छ। अब त्यो दुईवटा मिलेपछि त के हुन्छ भने राजतन्त्र आउने बाटो खुलिहाल्छ, त्यो ढोका खुल्छ। अब ढोका खोलेपछि बिस्तारै चाहिँ के गर्नुपर्छ भने अनि त्यहाँबाट संवैधानिक राजतन्त्र ल्याएर बलियो, अनि त्यहाँबाट त हामी सबै बलियो भइहाल्यो, राजा पनि भयो। अब यता पार्टीहरू पनि दुईवटा प्रमुख पार्टी हुने भयो सरकारमा, अनि कसले चाहिँ अमला ठडाउन सकिन्छ त्यसलाई त, अनि शासन यताबाट चलाउन सकिन्छ। अब हाम्रो परिवारतन्त्रलाई यहाँबाट बलियो गराउन सकिन्छ, हाम्रो यो चाहिँ दलतन्त्रलाई यहाँबाट बलियो गर्न सकिन्छ, आफ्नो दललाई मजबुत गराउन सकिन्छ। त्यति भइसकेपछि बल्ल राजनीति सफल हुन्छ भन्ने चाहिँ चिजहरू आइरहेको हुनाले आउने दिन अब उनीहरूकै लागि पनि बढी चुनौतीपूर्ण हुनेछ। अरू आम जनताको लागि त यो चाहिँ यो व्यवस्था त अब चाहिँ धेरै घातक भइहाल्यो, तर उनीहरूकै लागि पनि के भनेदेखि आउने दिनहरू धेरै चुनौतीपूर्ण हुने सम्भावना छ। त्यसकारण अब यसलाई के गर्नुपर्छ भनेदेखि यसलाई चाहिँ सङ्घर्षमा क्रान्तिमा बदल्नुपर्छ। अब हामीले यो यसको विश्लेषण मात्रै गरेर बसेर भएन, किनभने यो त फिल्डमा गएर चाहिँ त्यस्तो चाहिँ शक्ति तयार त गर्नु पर्यो, किनभने शक्ति चाहिँ भएन मात्रै भनेर पनि त पुगेन सधैँभरि। त्यसकारण त्यो शक्तिलाई चाहिँ सञ्चय गर्ने चाहिँ तरिका पनि अपनाउनु पर्यो। अहिले हाम्रो पार्टी चाहिँ यसैमा लागेको छ, त्यसैमा हामी अगाडि बढिरहेको छौँ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
र यहाँहरूलाई पनि धन्यवाद।